रहेछ यो। फिस पाउन्डमा सर्प थियो हैन?
हजुर हजुर हजुर।
सर्प थियो, त्यो निकाल्नु भयो अहिले?
त्यो त अब यस्तो त फेरि मार्नु पनि हुँदैन, हामीले मार्नु नै हो भने त होइन, कोही पनि चाहिँदैन नि, म आफै गएर मारिदिइहाल्थेँ नि, अन्त फ्याँकै हान्दा मरिहाल्छ।
हजुर। अब ट्याक्क हान्दा भइहाल्थ्यो हैन? सर्प रेस्क्यु गर्ने मान्छे नै आएको थियो।
आएको थियो
दर्शकवृन्द, यति बेला म यो एसडिएस रक गार्डनमा आइपुगेको छु।
सबै माछा मरेर उ भएर उता सार्ने होइन, पोखरी साफ गरेर फेरि।
ओहो नमस्कार, म फेरि एउटा मात्रै रिपोर्टिङको लागि आएको।
ओहो नमस्कार हजुर, नमस्कार, फेरि आउनुभयो, ल ओके छ त ल।
फिस पाउन्डमा सर्प थियो हैन?
हजुर हजुर हजुर।
सर्प थियो, त्यो निकाल्नु भयो अहिले?
हिजो हामी सफा गरेको, हिजो कुरा गर्दा गर्दा तपाईँ जानुभयो होइन, हिजो सफा गरेको तपाईँ कुद्नु भयो क्या त, फेरि आयो भनेर याद भयो, फेरि आएको थियो होइन, फेरि आएको थियो। अहिले फेरि अघि को एकजना आउनुभएको थियो अरे होइन, यो एकजना
सर्प विज्ञ,
त्यस्तै को आउनुभएको थियो अरे, उहाँले सबै त्यो यतापट्टि खोजेर उयो गरेछन्, निस्केन, फेरि कता गयो गयो।
मैले भिडियोमा भनेको थिएँ कि यदि तपाईँहरू सर्प विज्ञ हुनुहुन्छ अथवा पक्रिने कोही तपाईँहरू हुनुहुन्छ भने आउनु होला, किनभने एसडिएस रक गार्डनको फिस पाउन्डमा चाहिँ सर्प छ, अहिले कसैले पनि निकाल्न सक्नु भएको छैन, यसलाई रेस्क्यु गरिदिनु होला भनेर मैले त्यहाँ भिडियोमा पनि भनेको थिएँ।
हजुर हजुर। आएको थियो क्या एकजना बुढो बुढो मान्छे थियो अरे। होइन, त्यो त अब यस्तो त फेरि मार्नु पनि हुँदैन, हामीले मार्नु नै हो भने त होइन, कोही पनि चाहिँदैन नि, म आफै गएर मारिदिइहाल्थेँ नि, अन्त फ्याँकै हान्दा मरिहाल्छ।
हजुर। अब ट्याक्क हान्दा भइहाल्थ्यो होइन?
तर यस्तो हो, यस्तो रेस्क्यु गर्नुपर्छ क्या यो भनेको।
हो हजुर।
अब जनावरको पनि उयो हुन्छ, फेरि सर्प पनि अब माछा नखाने पनि होला जस्तो लाग्यो मलाई, त्यो माछा त्यो
मलाई चाहिँ लाग्छ त्यहाँ माछा खान आएको हो कि जस्तो लाग्यो।
होइन जस्तो लाग्यो मलाई चाहिँ, किनभने माछा छ क्या हाम्रो क्या, अनि किनभने त्यहीँ अब तर्सिन्छ नि त, तर्सिन्छ अब यस्तो नि त, तर्सिहाल्छ नि माछा त।
माछाहरू त भागिराखेको छ नि त, फेरि तर्सिराखेको छ।
अब कुनै आयो भने सर्पसँग भ्यागुतैसँग त तर्सिन्छ होइन। अब गङ्गेटाले चाहिँ खान्छ क्या बरु माछा, हामीले गङ्गेटा त हामीले त्यहाँ खोजी खोजी मारेको छौँ होइन, त्यहाँ पसेर खाएको छ नि यत्रो ठुलो माछा, हेर्दा हेर्दै हामीले हेर्दा हेर्दै आधी टाउको साउको खाएर हेर्दा हेर्दै हामीले त्यो निकाल्नु नसकेर त्यसले हेर्दा हेर्दै खाइसकेको छ गङ्गेटाले।
गङ्गटाले त खान्छ, गङ्गटाले अहिलेसम्म खाएको छ कि छैन? गङ्गटाले? ओहो, कसरी मार्नु त त्यहाँ गङ्गटा त?
यत्रो ठुलो गङ्गेटा हाम्रो एकजना पाइन भाइ थियो, अब त्यो पनि पानी गहिरो छ नि त, फेरि त्यो यसो देखिँदैन, मुनि जाँदो रहेछ गङ्गेटा, माथि आउँदैन नि त। अनि त्यो चाहिँ बल्ल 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 हामीले जस घोचेर लट्ठीले उयो गरेर देखेर फेरि लुकिजान्छ, लुकेपछि देखिँदैन त्यो पन्डभित्र।
त्यो त फेरि पालभित्र छिर्छ नि त, लुकिजान्छ। हजुर।
फेरि त्यति बेला पानी पनि कस्तो थियो नि, धमिलो थियो, कति मुस्किल भयो होला हामीले त्यो गङ्गेटा खोज्नु। र पनि पछिबाट हामीले माऱ्यौँ त्यो गङ्गेटा चाहिँ, अनि माछा चाहिँ खाइसकेको थियो फेरि, हेर्नुहोस् है आधी यत्रो ठुलो माछा आधा खाइसकेको थियो।
माछा आधा खाइसकेको थियो।
अनि त्यसरी खाँदो रहेछ, त्यो भएर अनि एकदम स्योर खाँदो रहेछ, किनभने आँखाले देखेको नि त हामीले त।
गङ्गटाले त स्योर खान्छ, सर्पले पनि खान्छ भने सुनेछु मैले, सर्पले पनि।
सर्पले पनि खान्छ कि, तर यो सर्पले चाहिँ किनभने माछा त तर्सिन्छ होइन, त्यो तर्सेर थाहा भएको त सुरुमा मैले तर्स्यो किन भन्दा त भरे यहाँ म त थाहा पाइनँ, पछिबाट यसो आउँदाखेरि त भिजिटरलाई नै हाम्रो त्यो मङ्गलबारीको भाइ एकजना थियो, उसले दाइ तपाईँको फिस पाउनु अनि माछाले के अरे माछा खाँदैन सर्पले भन्यो भने, खोइ खान्छ होला नि हौ भन्यो त, अनि किन भनेको त यत्रो ठाडो भएर बसिरहेछ त्यो सर्प भनेर भन्नु। म त हतार हतार यो बन्द गरेर होइन, अब दाइ पनि हुनुहुन्थेन, एकराज दाइ पनि खाना खान जानुभएको थियो, मेरो यो सबै टिकट सिकट माइमा आएर एकछिन अनि चाबी साबीहरू लाएर गएको त यस्तो साँच्ची नै यसो उता पारिपट्टि खोजेँ, खासमा चाहिँ पारिपट्टि थिएन, अनि वारिपट्टि पनि एउटा भाइले यहाँ पो त्यो कस्तो छ भने त यस्तो टाढो भइरहेछ।
हजुर।
अनि मैले पनि त्यतिखेर अलिकति भिडियो पनि गरेको छु होइन, छ भिडियोमा पनि छ त्यो सर्प होइन।
बाफ्रे। हजुर
अनि त्यहाँ चाहिँ रहेछ, त्यहाँ त्यो भएर चाहिँ हाम्रो साथी अब अस्ति हिजो भर्खर त हामीले त्यो सफा गरेको आएर गरेको, अनि फेरि अरू अरू भिजिटर आएर त्यहाँ त सर्प पो छ त भाइ भनेर यस्तो ठाडो भएको भएकै छ लाग्छ।
हजुर हजुर। टिकट।
अनि त्यस्तो भइरहेछ है।
हजुर हजुर
अब अहिले अघि त्यो मामा एकजना आउनुभएको थियो, सम्पूर्ण खोज तलास गऱ्यो होइन, अनि भेटाएन क्या सर्प।
इन्टरभ्यूले दिनुहुन्छ क्या?
कतिजना हो यो? 100 भयो हजुर, यो 20 रुपियाँ हो कि हजुर?
100 रुपियाँ दिनु सबैजना।
5जना हो, 5जनाको ठ्याक्कै 100।
5जना।
ल 1 2 3 4 5, यो 20 रुपियाँ गोटा, यो एकदम यो हाम्रो नगर कोषलाई एकदम नगरलाई यो 100 हो, खासै महँगो पनि छैन। कतिले चाहिँ सस्तो भयो भन्छ, तर कतिले त फेरि 20 रुपियाँ पनि तिर्नु मान्दैन, त्यस्तो छ यहाँ। अब बिस्तारो जोडिँदैछ, अब यो प्लस हुन्छ होला सायद यो एसएनएस र एसडिएस, अनि यो पुल मितेरी पुल भन्छ, यो फ्रेन्डसिप ब्रिज होइन, त्यो बनेपछि चाहिँ अब सायद एउटै टिकट हुन्छ कि नके त्यो चाहिँ अब उपनगरपालिकाले होइन के गर्छ त्यो चाहिँ हाम्रो होइन, हामीलाई त्यति उयो थाहा हुँदैन, हामीलाई त जे गर भन्यो त्यही गर्ने हो।
हजुर हजुर। के गर्छ? पक्कै पनि सर्पको कुरा गर्दै थियौँ हामी होइन।
हजुर हजुर हजुर
मलाई चाहिँ हिजो चिन्ता पनि लाग्यो, किनभने बेलुकी पखमा म पनि गएँ नि त हेर्न होइन।
हो हजुर हजुर।
सर्प त बाफ्रे यति माथि निक्लिरहेको छ हेर, ए पाइपको छेउमा रहेछ नि त नि।
हेर्नुभयो तपाईँले पनि होइन, यस्तो ठाडो हुन्छ होइन त?
सुरुमा जाँदा थिएन, पछि जाँदा थियो।
ओ घामले यार हजुर
अनि यसले त पक्कै माछा खान्छ, किनभने माछा पनि भागिराखेको थियो होइन।
भने चाहिँ आज सर्प पक्रिने रेस्क्यु गर्ने टोली एकजना चाहिँ आउनु भएको थियो,
एकजना आउनुभएको थियो, उहाँले त्यही पक्रिनुको लागि यो गर्नुभएको, तर खोज्यो सबै खोज तलास गर्नुभयो त्यो पोखरीमा, भेटाउनु भएन। म चाहिँ थिइनँ अघि बिहान अघि कति 10 8 9 बजे 9 बजेतिर आउनुभएको रहेछ होइन।
आज भेटाउनु भएन? हजुर।
उहाँ चाहिँ अब एकराज दाई चाहिँ हुनुहुन्थ्यो त्यति बेला, अनि म चाहिँ 11 बजे आएको।
मजाले खोज्नु भएछ उहाँले,
मजाले खोज्नु भएछ, एकदम सबैतिर खोज्नु भएछ, भेटाउनु भएन छ। अनि मलाई चाहिँ दाइले चाहिँ नि यो भन्नुहुँदै थियो छैन रहेछ, भाग्यो होला फेरि भन्नु। हुन त अब कहाँ लुक्छ होला, कहाँ लुक्छ होला, नभाग्नु पऱ्यो, कहाँ लुक्यो होला क्या, ढुङ्गा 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 छ नि त।
त्यहाँदेखि भाग्ने ठाउँै छैन उता, नभाग
हेलो, टिकट लाग्छ ल हजुर, टिकट काटेर जानुहोस्।
कसरी हो दाजु?
एकजनाको 20 रुपियाँ प्रति व्यक्ति। कतिजना हुनुहुन्छ होला हजुरहरू?
तिनजना।
3जनाको 60 रुपियाँ दिनुहोस् ल।
यता छिरेको चाहिँ पैसा लाग्ने कि उता?
यस्तो हो, उता छिरेको पनि लाग्छ, यता छिरेको पनि लाग्छ, वारीको वारी पारीको पारी।
हजुर, तर
तपाईँ यहाँबाट दुई ठाउँ छ पारी,
होइन, उता अर्को पनि लाग्छ।
ए एउटा टिकटले नहुने पो, गाह्रो पो रहेछ त हौ।
नहुँदैन अहिले, गाह्रो छ हजुर पूर्ण नम्बर लिनेसम्म।
अनि श्रमदान पो खै त नि, अनि हाम्रो श्रम त अनि हाम्रो श्रम त खेर गयो त नि।
हजुर कस्तो श्रम, मैले कुरै बुझिनँ हजुरको श्रमको। फेरि
अनि अब यत्रो श्रमदान गर्दै बिरुवा रोप्दै गरेको खै अनि?
कहिले कुन चाहिँ श्रममा यहाँ आउनुभएको थियो?
यहाँ भए जति सबै ठाउँमा गएको छु।
है यहाँ चाहिँ मैले थाहा भएन हजुरलाई, मैले कहिले देखिनँ है।
अब म आएको बेला तपाईँ नै आउनु भएन, अनि कहाँबाट
2 वर्ष भइसक्यो हामी रेगुलर गरेको, थाहा भएन हजुर। अब पारी चाहिँ जानुभयो होला होइन, बिरुवा सुरुवा रोप्नु।
तलपट्टि हरियो खालको थियो।
अब यहाँ हाम्रो ऊ बाहेक, हाम्रो सदस्यहरू बाहेक कसैले पनि गरेको छैन हजुर, वारी मात्रै।
ए यो के अरे यो टिकटले चाहिँ वारी मात्रै।
यो
हामी त यो यहाँको डोनर, यहाँको श्रम गर्नेहरू हामी सबै चिनिहाल्छौँ नि होइन। खालि आउँछन्, श्रम गरेको भन्छन्, कहाँ गर्छ कुनै श्रम। हामी यहाँ 2 वर्ष भइसक्यो श्रम गरेको, अब चिनिँदैन।
अघि नानीहरूले काटेर गएको छ कि नानी लिन जाने पनि फेरि टिकट काट्नुपर्छ।
पर्दैन हजुर, पर्दैन।
पर्दैन पर्दैन।
अघि नै काट्नु भएको छ।
ओके, लिन जानुहोस् एकदम मजाले।
ए जानु न।
नानीहरू त अब अहिले आउनु भएको, खेल्नु पाएपछि रातभरि रुन्छ म त फेरि अगाडि नै बोलायो भने त बिचरा अस्ति झुन्डेको झुन्डेको आमाहरूलाई ढिलो भइसक्यो, बच्चाहरू खेल्नु सब उयो के अरे पुग्दैन, त्यस्तो हुन्छ।
बच्चा, तर बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो भएछ है।
अब यो हामी अझै थप्दैछौँ नि त हजुर।
पासपोर्टलाई दिनु न, पासपोर्ट दिनु न यहाँको।
ला यहाँको त छैन त हाम्रो उयो नै,
छैन?
फ्री वाइफाई,
फ्री वाइफाई हो। अनि फ्री वाइफाई भयो।
फ्री वाइफाई टिप्दैन तपाईँकोमा?
अँ टिपेन त।
यो चाहिँ मेरो किन उयो तपाईँले अघि चलेको देखेर होला होइन, म चाहिँ अफिसमा गएर अनि
फ्री वाइफाई पनि पासपोर्ट लाउनुपर्छ
पर्छ
पर्छ नि
छ, थाहा छ?
त्यो चाहिँ उसमै लाउने, के अरे अफिसमै गएर।
अफिसमै जानुपर्ने छ। यस्तो छ क्या, यो खासै म चलेको देखिनँ।
देखि फेरि हामी फिस फाउन्डतिर जान्छौँ होइन, सर्प छ कि छैन?
हजुर हजुर, एकचोटि यसो हेरिदिनुहोस् न, छ भने यसो भिडियो गरेर अरूलाई यसो उयो गरिदिनुहोस् है।
ए ल
कोही कोही बेला यस्तो उभिरहेको हुन्छ अरे, तर अघि हेर्दाखेरि चाहिँ छैन अरे क्या, सबै खोतलिसकेको अरे, हेरिसकेको अरे।
रेस्क्यु, ओहो ल ल।
हुन्छ, हवस्, धन्यवाद तपाईँहरूलाई।
दर्शक यति बेला म एसडिएस रक गार्डनको परिसरभित्र छु। दाताहरूको सम्पूर्ण नावली शिलालेख गरेर यसरी राखिएको रहेछ। साँच्चै सुन्दर बनाइएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो एसडिएस रक गार्डनको एउटा संरचना छ। यो श्रमदानबाट निर्माण गरिएको पाइप हो। यो तपाईँहरूले पाइप देखिराख्नु भएको छ, यो पाइप। अनि यहाँ चाहिँ इनार छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ इनार छ, इनार हो यो। र त्यसै गरी अब भने चाहिँ बोट बिरुवाहरू पनि निकै भयङ्कर भयङ्कर ठुल्ठुला हुन थालिसकेको अवस्था छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अस्ति केही यो चाहिँ नै पार्क निर्माण गर्दै गर्दाखेरि चाहिँ बहुतै पार्क होला जस्तो पनि देखिएको थिएन। अहिले चाहिँ हेर्नुहोस् त कस्तो मनोरम छ, अत्यन्तै सुन्दर छ दर्शक महानुभाव। तपाईँले यहाँ मोटरहरू जडान गरेर राखिएको रहेछ। यो दुबो, यो सम्पूर्ण दुबो रोपिएको दुबो हो। यो दुबोको यो बिच बिचको जुन छ यो चिज, यसलाई चाहिँ फाल्नुपर्ने देखिएको छ। यो अर्को दुबोलाई चाहिँ यसले रोकायो र अत्यन्तै सुन्दर। आमाले पछाडि पिठ्यौमा अत्यन्तै ठुलो भारी बोकिराखेको अवस्था छ भने अगाडिपट्टि चाहिँ आफ्नो सन्तानलाई च्यापिरहेको हामी देख्न सक्छौँ। निकै फ्रेन्डसिप जुन चाहिँ ब्रिज छ यहाँ, यो फ्रेन्डसिप ब्रिज पनि साँच्चै सुन्दर बनिरहेको छ। तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। र यो ओपनिङको लागि यति बेला तयारी अवस्थामा रहेको पनि म जानकारी गराउन चाहन्छु। म मितेरी पुल र साथसाथै अगाडिपट्टि फ्लावर ब्रिज रहेको छ भने हामी फिस पाउन्डतर्फ जाँदैछौँ। फिस पाउन्डमा हिजो बेलुकीको समयमा चाहिँ सर्प देखिएको थियो। त्यो सर्पलाई कोही धरानमा हुनुहुन्छ भने रेस्क्यु गरिदिनु होला भनेर पनि मैले आग्रह गरेको थिएँ र त्यो भिडियो देखेर अथवा त्यो भिडियोलाई सुनेर कोही कसै आउनुभएको हो कि भन्ने पनि लाग्छ, तर नहुन पनि सक्छ होइन। एकजना आउनुभएको थियो अरे भन्ने खालको कुरा छ। यहाँ चाहिँ फिस चाहिँ देखिएको छैन होइन। हिजो चाहिँ तपाईँहरूलाई म ठ्याक्कै सर्प चाहिँ कहाँ थियो भनेदेखि हिजो सर्प चाहिँ हिजो यो पाइप छ नि, ठ्याक्कै यो पाइपमा निस्किएको हिजो चाहिँ यो पाइपमा निस्किएको थियो क्या हिजो सर्प यहाँ थियो। अनि
यो तलकोमा भन्नु
ऊ त्यो तलकोमा र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ
तलको माछा कसै त माथि रहेछ।
तलको माछालाई चाहिँ यहाँ सारेको रहेछ, तल्लो फिस पाउन्डमा चाहिँ छैन। र विशेष गरेर चाहिँ अहिले हाम्रो यहाँ प्रदीप सरले जानकारी दिनुभयो अनुसार चाहिँ गङ्गटाले चाहिँ माछा चाहिँ खान्छ भन्ने खालको कुरा छ। उहाँहरूले गङ्गटालाई चाहिँ खोजी खोजी मार्ने काम हामी गर्छौँ भनेर भन्नुभएको थियो। र हिजो चाहिँ खास चाहिँ ठ्याक्कै यहाँ थियो, यहाँनिर त्यो सर्प चाहिँ। आज सर्प रेस्क्यु एकजना दाइ आउनु भएको थियो अरे। हिजो मैले भिडियो हालेको थिएँ, त्यो भिडियो सुनेर देखेर उहाँ आउनुभएको हो या अथवा अरू कोही कसैले उहाँलाई चाहिँ जानकारी गराएर आउनुभएको हो होइन। यहाँ आउनु भएको थियो अरे, तर सबै खोज्नुभयो अरे उहाँले, तर कहीँ भेट्नु भएन अरे। भनेको मतलब यो सर्प चाहिँ यहाँबाट अन्तै ठाउँ गइसक्यो भन्ने खालको कुरा चाहिँ यति बेला हामी बुझ्न सक्छौँ। किन यहीँ थियो, यहाँ नहुँदाखेरि यो साइडमा लुक्थ्यो क्या सर्प चाहिँ। हिजो चाहिँ यहाँ लुकिरहेको थियो, ए तल तल लुकेको थियो। टाउको चाहिँ पानीबाट अलिकति निकाल्ने रहेछ। अहो, फिस त निकै ठुल्ठुला रहेछ यार, निकै ठुलो ठुला रहेछ, निकै ठुल्ठुलो बढिसक्यो रहेछ।
मोबाइल झर्दै
यो फिस पाउन्डलाई चाहिँ सफा गर्नको लागि यहाँको जति पनि माछाहरू छन्, फिसहरू छन्, यहाँनिर सबै उहाँहरूले चाहिँ कलेक्सन गरेर चाहिँ यहाँ एकै ठाउँ जम्मा गर्नुभएको रहेछ। चिल्ड्रेन पार्कमा यति बेला फाइनली हामी आइपुगेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पछिल्लो समय चाहिँ यो क्षेत्रमा अथवा धरानमै भनौँ न अलिकति उपयुक्त स्थानमा चाहिँ चिल्ड्रेन पार्कहरू अथवा बच्चाहरूको लागि खेल्ने ठाउँहरू नभएको स्थिति थियो। अहिले यो पछिल्लो समय यो साँच्चै सुन्दर पार्क पर्ने ठाउँमा चाहिँ चिल्ड्रेन पार्क निर्माण भएको छ। बच्चाहरूको लागि चाहिँ एङ्गेज हुने ठाउँ यहाँ एकदमै सुन्दर पार्क रहेको हुनाले गर्दाखेरि छुट्टीको बेला बच्चाहरूलाई चाहिँ इङ्गेज बनाउने ठाउँ चाहिँ यो बनेको छ। दर्शक महानुभाव, हाम्रो एकराज दाई नमस्ते।
नमस्ते।
हिजो त्यो फिस पाउन्डमा चाहिँ सर्प थियो होइन, आज फेरि छैन।
हजुर छैन, अघि बिहान पनि आएर खोजेको, खोज पत्ता गऱ्यौँ, छैन, भेटेनौँ।
सर्प रेस्क्यु गर्ने मान्छे नै आएको थियो,
आएको थियो, हामीले बोलाएको थियौँ।
तपाईँलाई बोलाउनु भएको हो?
हाम्रो मेम्बर नै हुनुहुन्थ्यो रहेछ एकजना दाइ, उहाँले थाहा पाउनु भएछ अनि बिहानै आउनुभएको थियो।
मैले भिडियोमा नि भन्न चाहिँ भनेको थिएँ, तर
हजुर। अनि अब उसले उहाँले ट्राई गर्दा त्यहाँ खोज्दाखेरि भेटेन, नत्र म मान्छे लिएर आउँछु भन्नुभएको थियो कि, तर उहाँले एक्लै गर्नुभएको थियो, थिएन सर्पै थियो, भाग्यो होला होइन, पुरा खोजेको।
बा त्यहीँ कहीँ कतै पुवालतिर छ, पुरै खोजेको
उहाँ नै आफै छिरेर उयो गरेर, छिरेर भन्दा नि बाहिरबाट सबै गरेर सबै खोजेको, त्यो लट्ठी त्यो भित्र लट्ठी सट्ठी हालेर सबै हेरिँदाखेरि थिएन सर्प, भाग्यो होला, फेरि आउँछ कुन दिन।
छिरेरै। त्यो सर्प चाहिँ माछा खाने नै सर्प हो या त होइन?
खै पानीमा बस्ने त्यो थाहा चाहिँ भएन, तर यसो
सर्पले माछा खान्छ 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 खाँदैन?
माछा खान्छ होला,
सर्पले खान्छ खान चाहिँ।
किनभने यहाँको एकजना भाइले भनेको यो सर्दोमा यो भदौ 15देखि चाहिँ माछाहरू मासतिर आउँछ अरे कि, उँभौली कि उधौली भन्दाखेरि, अनि त्यतिखेर चाहिँ कतिपल्ट माछा खाएको देखेको छ अरे क्या त्यो भाइहरूले।
हजुर। सर्पले
अनि सर्पले माछा खान्छ, अब कुन सर्पले खान्छ त्यो त थाहा भएन, त्यो ढोरिया भन्ने हुन्छ अरे एउटा सर्प, त्यसले खान्छ भन्ने रहेछ होइन, त्यो ढोरिया हो कि क्या हो, अनि
ढोडिया, हिजोको त ढोडियै हो कि बा? किन नत्र भने त्यहाँ भित्र छिर्छ त?
नत्र सर्प त पानीमा नबस्नु पर्ने, ढोरिया चाहिँ सानो अब तपाईँले पनि देख्नुभयो होइन।
त्यो त ढुक्कै पानीमा बसिरहेको थियो।
अनि त्यो सर्प हो, आज त थिएन, बिहान आउँदा थिएन, थिएन, पुरा खोज्नुभयो उहाँले, एक्लै जानुभयो होइन, लट्ठीले पुरा लड्नुभयो, पानी पनि सफा थियो, सफा
थिएन है
अन्त कतै साइडतिर वा झाडीतिर गएको।
छ, गाडीतिर गयो कि आउनु सक्छ,
भनेपछि यो अनुमान गरौँ कि त्यो पोखरीदेखि राति नै निस्केर
अब निस्किसक्यो। किनभने हामी बिहान 8 बजे आउँदाखेरि मैले उहाँ 8 बजीतिर आउनुभएको थियो होला बिहान, मैले पनि बिहान आएर हेर्दा 6:30 7 बजीतिर हेर्दाखेरि थिएन, तर उहाँ फेरि आएर फेरि इन्क्वायरी गरेर पुरा तलास गर्दाखेरि भेटेन सर्प। फेरि आउँछ कि अब आउँछ,
ठ्याक्कै माछा गन्ने त कुरा भएन, गन्न पनि सकिँदैन होला होइन?
गर्न त सकिँदैन, तर माछा चाहिँ घटेको छ पहिलाको हेरेर चाहिँ।
अब माछा खायो कि भनेर।
कति त मऱ्यो पनि होइन, पहिला पहिला आउँदा धेरै त मरेन, 4-5वटा मऱ्यो। यसो हेर्दा छ जस्तो पनि लाग्छ, फेरि अब गर्ने साध्य छैन होइन। अब फेरि अब एकपल्ट आज हेरी आज छैन, अब भोलि फेरि एकपल्ट हेरौँ आउँछ कि आएन भने म फोन गरेर बोलाइहाल्छु क्या रेस्क्यु टिमलाई नै, उहाँले नै भन्नुपर्छ।
त्यही त हिजो पनि रेस्क्यु टोली नभएको कारणले गर्दाखेरि त्यहाँ त्यत्तिकै रहन गयो, डरी मर्दो पनि भयो।
रह्यो
तपाईँ त डरले
डरेर म त अत्तालिने सुइँ आयो नि, म त छैन होला भनेको, कति लट्ठीले हानेको त उर्र आयो, मरेको देखेर त तर्सिने मलाई सर्पदेखि साह्रै डर लाग्छ क्या। फेरि अस्ति पनि त्यस्तै भयो क्या, अगाडि गेटमा बसिरहेको थिएँ, चिसो भयो क्या खुट्टा, यस्तो हेरेको त यत्रो कालो क्या, गएको हल्लिनै पाइनँ नि म त, चुप्प लगाएर बसेँ नचलाइकन।
खुट्टामा खुट्टैबाट गएको।
अनि गेट बाहिर बसेको डर लागेर कुदेको नि त म। कुन दिन मार्छ होला है सर्पले, थुप्रो छ सर्प यहाँ, अनेक प्रजातिका छ, चिनिँदैन। अब यो झारी निकाल्नु छ हो, अब यहाँ
यो घारी निकाल्नु पर्ने भएछ नि त दाजु, यो मालीहरू छन् नि होइन?
यहाँ बहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि डराउनुहुन्छ। अनि फेरि पन्जा त लाउनु लाएर अनि अलिअलि गरौँ भनेर अब भोलिदेखि गरौँ भनेर आजदेखि नै गर्ने भनेको पानीले डिस्टर्ब गऱ्यो। अब भोलिदेखि चाहिँ गर्छौँ, पानी परेन भने चाहिँ अब आफै गर्नुपर्छ।
गङ्गटाले खाने रहेछ नि त माछा फेरि, त्यहाँको माछा त धेरै गङ्गटाले खाए जस्तो छ
माछा गङ्गेटाले खाएको छ, ए माछा गङ्गेटाले पनि टाढो छिर्छ, यत्रो जत्रो गङ्गेटा पनि 1 किलो जत्रो, केही पनि हुँदैन है। माछा मारेकै हो पहिला पनि गङ्गेटाले।
है।
पानी परेको बेला झन् निस्किन्छ बाहिर,
निस्किन्छ यत्रो जत्रो गङ्गेटा पनि, छोरी छोडिदेऊ होस्। यहाँ अलिअलि माटो हालिदिइराखेको कि। अनि अलिकति हामीले गार्जेनहरूलाई पनि सम्झाउनु पर्ने छ, बच्चा चिल्ड्रेन पार्क भन्छ, आमाहरू आएर होइन मम्मीहरू आएर खेलिदिनुहुन्छ, भत्किन्छ होइन भनेको छु होइन।
त्यो त तपाईँहरूले भन्ने हो।
अब चिल्ड्रेन पार्क भन्छ उहाँहरूले बुझ्नुपर्ने हो।
अब सबैभन्दा एसडिएस रक गार्डनको आकर्षक भिजिटरहरूले मन पराएर जाने संरचना अथवा त्यो ठाउँ चाहिँ कुन चाहिँ हो?
अहिले चाहिँ संरचना भन्दा ठाउँ चाहिँ यो चिल्ड्रेन पार्क भयो, किनभने जहाँ नानीहरू बालबच्चाहरू खुसी आनन्द हुन्छ त्यहीँ आमा बाउ अभिभावक खुसी हुने हो क्या।
चिल्ड्रेन पार्क भन्यो है, पनि खुसी हुन्छ।
त्यो हो नि त।
पारी चाहिँ आमा बाउको लागि मात्रै रहेछ।
हजुर,
यो एसडिएस रक गार्डनमा सायद मलाई लाग्छ यो
चिल्ड्रेन पार्क।
बनाउँदाखेरि अझ एसडिएस रक गार्डनको चाहिँ सुनमा सुगन्ध चाहिँ थपिएको छ।
हजुर, हजुर। अझै अब 2-3 वटा सामानहरू आउनु छ।
अच्छा,
अब यो हट हामी हटाउँछौँ, यसलाई हामी कतै बेचबिच गर्छौँ।
यसलाई चाहिँ
अनि यो एरियासम्म चाहिँ हामी अझै बनाउँछौँ, पार्क बनाउने चिल्ड्रेन नानीहरूको लागि नै
चिल्ड्रेन पार्कै भएको
फेरि माथिसम्म हेऱ्यो।
बनाउने हो। माथिसम्मै हुने,
भने चाहिँ अरू बच्चाहरूको लागि खेल्ने अरू संरचना नै थपिँदैछ।
यो माथि तल्लोबाट छ, अरू थपिँदैछ।
धेरै त थपिँदैन, 3टा जति थपिन्छ होला, किनभने अब यहाँ स्पेस ठाउँ पनि छैन बच्चाहरूको लागि।
हजुर
यहाँ खेल्ने एउटा गेम छ, त्यो बलहरूको एउटा एराउन्ड लगाएर घेरा बनाएर त्यहाँ बच्चाहरू यस्तो सानो नानीहरूलाई खेल्ने छ।
हजुर,
जहाँ चाहिँ नानीहरू खुसी हुन्छ नि त्यहाँ चाहिँ स्वर्ग हुन्छ क्या। त्यही भएर नानीहरूलाई अब हेर्नुहोस् त धरानमा प्रायः जसो चिल्ड्रेन पार्क छैन होइन, भए तापनि होटलतिर
छैन नि, छैन छैन। उपयुक्त ठाउँमा चिल्ड्रेन पार्क भएको यही हो क्या।
यही हो क्या। किनभने यहाँ बच्चाहरू खुसी हुन्छ। जस्तै अब यो हामीले जुन आनन्द खुसी हुने, आमा बाउ पनि खुसी हुने, आमा बाउ नै खुसी हुने, आमा बाउलाई पनि बालापनको याद आउने, आमा बाउ पनि खेल्नुहुन्छ क्या यहाँ।
यहाँ चाहिँ आउँदाखेरि आमा बाउ पनि खुसी हुन्छ, बच्चा। हो
अनि हाम्रो त अनुरोध छ क्या, अब यो बच्चाहरूको लागि हो होइन। अब धेरै उमेरकोहरू खेल्यो भने भत्किन्छ, अब भत्क्यो भने ऊ चाहिँ चाकली चुकली त्यो बनाउन अब 15-16 दिन लाग्यो। अस्ति मात्र शुक्रबार मात्र ए शनिबार मात्र एडजस्ट गरेको थियो।
हजुर हजुर,
त्यहाँ पनि अब बच्चाहरू हुँदैन, बच्चाको आमा बाउहरूले त खेलिदिनुहुन्छ, त्यो त एउटा फाइबर त हो, प्लास्टिक त हो, भाँचिहाल्छ नि। त्यसरी नखेलिदिनु होला। नानीहरूको खुसीको लागि आफ्नो खुसी, नानीहरूको खुसी खोज्नुको लागि आफूहरू चाहिँ खुसी नहुनु पर्यो क्या। पहिला नानीहरू खुसी होस्, त्यसमा नै नानीहरूको खुसीमा आफू पनि रमाउनु पर्छ क्या।
पक्कै
हामी गार्जेनहरू अभिभावक भएर होइन छ।
पक्कै।
अब यो जुन यो फलामको यो जिग्जाग छ, जसलाई हाफ इन्च हात गाडे त्यहाँ पनि बच्चाहरू एक्सर्साइज जस्तो हुने गेम हुन्छ क्या। यो पनि एउटा गेम हो क्या यो। जस धरानको बच्चाहरू नानीहरू खुसी छन् यहाँ आएर। अभिभावकहरू चाहिँ रम्ने त्यतिखेर धरानमा खिच्ने, राति आउनुहुन्छ 7 बजेपछि खेल्नुहुन्छ।
कति बजेसम्म हुन्छ?
यहाँ 7 बजेसम्म हो, तर कोही कोही चाहिँ बाहिरबाट आएको भन्नुहुन्छ होइन, बाहिर आएको 7:30सम्म चाहिँ हामी ओपन टिकट लिइदिनौँ होस्, अब इच्छा हो भने
7:30सम्म है। घुमेर जानुहोस् भन्छ, टाढा टाढादेखि आउँछन् होइन।
टाढा टाढा आउँछन्। अब यतातिर बेलुकातिर नै आउने रहेछन् पर्यटकहरू होइन। प्रायः जसो बच्चाहरू त 6 बजे 6:30 बजीसम्म मात्रै हुन्छ,
त्यहाँदेखि त घर गइहाल्छन्, बच्चाहरू सानो सानो हुन्छन् होइन।
गइहाल्छ। छुट्टीको दिन चाहिँ बच्चाहरू आउँछन्, आमा बाबालाई अभिभावकलाई तान्दै आउँछन्। यति भए पनि आज भए पानी परेर छ, नत्र आज धेरै भिड हुन्छ।
आज भयो होइन।
किन धरानभरि पानी परेछ।
ओके,
अब भोलि पनि छुट्टी रहेछ होइन।
भोलि पनि राम्रै हुन्छ।
अब पानी परेन भने चाहिँ राम्रो हुन्छ यहाँ। त्यो नानीहरू बालबच्चाहरू खुसी हुन्छ क्या, यति खेल्नु पायो नि त, एक्सर्साइज पनि भयो, नलेज पनि बढ्यो, बालुवा खेल्नु पायो। अहिलेको बच्चाहरूले बालुवा खेल्नु पाएको छैन, माटो खेल्नु पाउँदैन, किन अहिलेको बच्चाहरू त जन्मिने बित्तिकै मोबाइलमा हुन्छ।
हो,
तर यति भए पनि त मोबाइलबाट त हट्यो नि त। ठिकै छ, गरेको छौँ हामीले, गर्दैछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै
एकराज दाई हुनुहुन्थ्यो यति बेला हामीसँग, यहाँको केही जानकारी यति बेला हामीलाई गराइसक्नु भएको छ दर्शक महानुभाव। ल दर्शकबिन, यति बेला यो मेतेरी पुल पनि सम्पूर्ण संरचना तयारी भइसकेको रहेछ। यसलाई ओपनिङ हुन मात्रै बाँकी छ। केही दिन पछाडि पक्कै पनि ओपनिङ हुनेवाला छ दर्शक महानुभाव।
यो सफा गऱ्यौँ।
यसलाई चाहिँ सफा गर्नुभयो यो तल्लोलाई चाहिँ।
यहाँ थियो क्या पहिला त्यो सर्प, यहाँ थियो कि, अनि खोज तलास गरेको भेटेन।
सर्प चाहिँ यहाँ तल थियो।
अनि पानी पनि सफा गऱ्यौँ।
पहिला चाहिँ यहाँ तल्लोमा थियो, यो सफा गरेपछि फेरि माथिल्लोमा देखियो।
पहिला यहाँ थियो, उठेमा चाहिँ यस्तो यस्तो भएर बस्यो।
ओहो, यो त कमलको फुल हो यो।
यो कमलको फुलमा आउँछ अरे हो सर्प भनेर मलाई हिजो म जस्तो मान्छेले भन्यो, ट्रेन्ड हुन्छ अरे क्या।
चेन्ज हुन्छ नि त।
अब नफाल्यौँ कि फाल्यौँ कि जस्तो भइरहेको थियो, काम छैन क्या।
ए फाल्दिँदा भयो मलाई सर्प त आउने देखियो होइन।
यसको सेन्टै आउँछ, लुक्छ पनि क्या, टिका हुन्छ।
यहाँ लुक्छ पनि क्या फेरि। किनभने हेर्दा त राम्रो हो कि, तर सर्प लुक्न चाहिँ लुक्छ यस्तोमा।
लोकल माछा पनि ल्याउनु पर्यो।
अब लोकल माछा चाहिँ अब पछि नगरपालिकाले
हजुर,
लोकल माछा।
अहिलेसम्म त हामीले नै गरेको थियौँ। अब नगरपालिकालाई हामीले धरान उपनगरपालिकालाई हामी सचेतन गरेपछि अब उहाँहरूले कल गर्नु, उहाँहरूले आदेश दिनुभयो भने हामी ल्याइदिन्छौँ, छ हाम्रो
लोकल माछा पनि हुन्छ होला, हुन्छ है।
हुन्छ।
बकुला चाहिँ आउँछ कि आउँदैन त यहाँ?
अब बकुला त ल्याएको छैन, अब अहिले सिजन होला नि।
बकुलाले त टिप्पा लाउँछ त,
मैले पहिला यहाँ बकुलाहरू देखेको थिएँ कि,
त्यो सेतो बकुला छ नि,
त्यो मैले माथि माथि देखेको थिएँ कि,
यो खोलामा साह्रो आउँछ नि।
आउने बेला भएको होला उनीहरूले पनि।
बकुलाले त कुदिहाल्छ नि माछा त।
यस्तो छ नि त, बकुलाले त्यो ढुङ्गाको आड मात्रै भेट्ने होला नि त होइन, ढुङ्गामा बसेको, नत्र यहाँ त ढुङ्गा त हुँदैन। सर्प त फेरि एकपल्ट हेर्नुपर्छ होला हौ, आयो कि
आयो कि आ छैन, मजाले हेरी अघि।
मानव तपाईँ पनि डराउनु हुन्न रहेछ सर्प।
फेरि एकचोटि यहाँ हामी विश्वासै लागेको छैन, सर्प
महाराज
छैन नै होला।
छैन किनभने माछा पर गयो
पर माछा गयो कि त्यहाँ छैन, बुझ्नुभयो नि।
होइन,
त्यहाँ माछा गएपछि चाहिँ नत्र हिजो त जाँदैन थियो, यहाँ जान्थ्यो होइन, यहाँदेखि फर्किहाल्थ्यो क्या।
किनभने त्यतातिर जाँदैन थियो क्या माछा
यो सर्प यो पानीको माध्यमबाट आएको हो कि हजुर?
है, कताबाट आयो थाहै भएन। किनभने माछा त्यता गयो क्या, नत्र हिजो गएको थिएन कि।
पुरै देखिएको थियो त्यहाँ हिजो।
टाउको निकालिरहेको थियो त्यहाँ, तपाईँले पनि देख्नु भयो। हेलो
महँगो दुबो लाग्यो नि होइन, यो अरू झार जङ्गलले चाहिँ यो दुबोलाई नै खाइसक्यो क्या।
हो त नि, अरू दुबईले खाइसक्यो।
यसलाई चाहिँ तुरुन्तै निकाल्नु पर्ने भयो।
यहाँ पानी लगेन भने चाहिँ म यहाँ बहिनीहरूलाई लगाउने, आफू पनि खटौँ भनेको थिएँ कि, पानी लगेन होइन।
ओहो, यो चाहिँ पुरै झिक्नु पर्ने भयो क्या। यो सानो यो हुन्छ नि कच्चा हँसिया जस्तो, त्यसले निकाल्दा नि हुन्छ।
त्यसले नै गर्ने हो।
निकाल्दा नि हुन्छ।
यस्तो महँगो 21,000को दुबो लाग्यो।
यति राम्रो छ यो। अनि यो त 21,000को दुबो छ, यहाँ सानो छ। यसलाई त बेलैमा यसलाई चाहिँ हामीले उ गरिहाल्नुपर्छ। अब त यिनीहरू यी बोटहरू बिरुवाहरू चाहिँ ठुल्ठुलो भएपछि त पछि शीतलता पनि दिन्छ होइन, अनि दामी पनि हुन्छ क्या। अब यो चिजहरू जुन छ, अब पहिला चाहिँ यी चिजहरू चाहिँ नबढ्दाखेरि चाहिँ पार्क होला कि जस्तो देखिएको थियो होइन, तर अहिले चाहिँ भने साँच्चीकै पार्कको चाहिँ नै आकृति देखिएको छ दर्शकबिन। यो एसेम्ब्ली गर्ने ठाउँ, कार्यक्रमहरू गर्ने ठाउँ यो चाहिँ। सम्पूर्ण दर्शकबिन, मैले तपाईँहरूलाई यो एसडिएस रक गार्डनमा रहेको जुन फिस पाउन्डमा चाहिँ सर्प थियो, त्यो सर्प रेस्क्यु गरियो अथवा गरिएन भन्ने विषयमा तपाईँलाई जानकारी दिनको लागि म आइपुगेको थिएँ। रेस्क्यु टोली आएर पनि सर्प जुन चाहिँ सर्प थियो त्यो सर्प चाहिँ नभेटिएको भन्ने कुरा छ। तपाईँलाई यो जानकारी दिँदै अहिलेलाई भने चाहिँ म दिपेश स्याम्पू पनि यहाँबाट बिदा हुन चाहन्छु। जय दरान।